जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। हजुरको नाम बताइदिनुहोस् त।
मेरो फेसबुकमा चाहिँ फुलमाया बलगुटी छ अनि यो महिमा मण्डलीमा चिन्ने चाहिँ मेरो पम्फा बलगुटी भनेपछि सबैले चिन्नुहुन्छ।
हजुर, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो श्रीमान अनि के अरे ठुलो छोरी, सानो छोरी, बाबु छौँ अहिले।
ए, सबै विश्वासी हुनुहुन्छ?
सबै विश्वासी हुनुहुन्छ।
ए, अनि प्रभुलाई विश्वास गर्नुभयो कति वर्ष जति भयो हजुरले?
मैले विश्वास गरेको अहिले 15 वर्ष भयो। मैले विश्वास गरेको 3 वर्षमा मैले बप्तिस्मा लिएँ 70 सालमा।
ए, खास कारण के थियो विश्वास गर्नु, फेरि बप्तिस्मा लिनु? कसले हजुरलाई सुसमाचार सुनायो, कारण के थियो, त्यो पुरो खुलाएर बताइदिनुहोस् न है।
मैले विश्वास गर्नेको कारण चाहिँ मलाई सुसमाचार चाहिँ मेरो दिदीले सुनाउनुहुन्थ्यो अनि मेरो फुपू सासूले सुनाउनुहुन्थ्यो, कति परमेश्वरलाई चिन भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ परमेश्वरलाई धेरै घृणा गरेँ मैले। अनि मैले चाहिँ के अरे परमेश्वरलाई गएर मैले टिका लाउन नपाउने अनि बाबुआमा मर्दाखेरि किरिया गर्न नपाउने, पूजा गर्न नपाउने, त्यस्तो धर्म कसले मान्ने भनेर मैले विरोध गर्थेँ। लास्टमा मैले त्यो पूजा गर्ने, टिका लाउने, बाबुआमा मरेको क्रिया गर्ने भनेको व्यर्थको कुरा रहेछ। मैले कति व्रत बस्थेँ, कति देउता थानमा गएर धर्म कर्म गर्थेँ, त्यो कति स्वर्ग जान्छ झैँ गर्थेँ, तर स्वर्ग जाने भन्छ नर्कमा जाने रहेछ। तर अहिले मैले बुझ्दै जाँदा सत्यता परमेश्वर मैले पाएँ। तर के अरे हामीले आमाको गर्भैबाट हामीले टिका लाएर निस्केको छैनौँ। बुझ्छु मैले अहिले आमाको गर्भैबाट हामीले टिका लाएर निस्केको होइन। हामीले मरेर गएको गाईको क्रिया कसले गर्छ र भनी मैले लाग्छ। मरेर गएको गाईको क्रिया कसैले गर्दैन। हामी आमाको गर्भैबाट टिका लाएर निस्केको थिएनौँ। राम्रो सुनलाई कसी लाउन पर्दैन भन्ने मैले बुझ्छु। अनि सत्य त परमेश्वर यहाँ हुँदो रहेछ। अनि मैले चाहिँ भैँसी ब्यायो मेरो गोठमा, धेरै दुष्ट शैतानले के अरे एकदम रिस गरे। अनि जता हेरे पनि खालि नाग उठाएर लगाइदिए, भँडेरी उठाएर लगाइदिए भन्ने, कालो बिरले दुःख दिए भन्ने। अनि मैले बोका खोजेर लिएर आउनु भन्नुभयो, झाँक्रीले बोका पूजा गरेँ अनि कुखुरा पूजा गरेँ, कति धुपसित उठाएँ, केही सिप लागेन, छानैभरि धुपसित हुन्थ्यो। म दिगदार भएँ। अनि मेरो नानीलाई अनि मेरो ठुलो नानीको नाम शोभा बुवालीकुटी, सङ्गीता बुवालीकुटी, सागर बुवालीकुटी मेरो छोरा। अनि शोभा भन्ने बुवालीकुटीलाई कपाल काटेर पुत्ला गाडेर देखा भन्नुभयो, सङ्गीता भन्ने बुवालीकुटीलाई पैतालो माटो टिपाएर भेट देखा भन्नुभयो। धेरै मैले झाँक्री भाटामा गएँ, मलाई दिगदार हुन्थेँ। अनि भन्दा भन्दा मैले सबै मानिसले सुसमाचार सुनाउनुहुन्थ्यो, मैले विरोध गरेँ, मानिनँ। लास्टमा मेरो काखो नानी दुईवटा तिनवटा नानी एउटा बाबु हो। अनि मेरो ठुलो नानी के अरे माइली नानीको मुनि कान्छी नानी चाहिँ मेरो एकै रातको बिहेले बित्यो। अनि मैले कति झाँक्री भाटामा लगेँ भएन, डाक्टर भाटामा लगेँ भएन, झन् पिसाबै बन्द भयो। बिहान 5 बजीदेखि पिसाब बन्द भएको, रातिको 10:30 बजीसम्म पिसाब फेरेन। अनि मेरो नानी चाहिँ यति बच्चा पेटमा भएको जस्तो भयो। अनि मेरो नानी र मैले कति धुप सुँघाएँ, मेरो श्रीमान र म भएर। अनि मेरो ठुली नन्दा आउनुहुन्थ्यो। अनि त्यतिखेर आउनु भएको थियो मेरो ठुलो नन्दा। अनि हामीले त्यो बटारेको धुप निमानेले हो कि भनेर बटारेको धुप खोजेर सुँघायौँ नानीलाई। भन्दा भन्दा पारी पारी आँखा हेर्न थाल्यो। अनि मेरो नानी मैले काखमा लिएर बसेँ। अनि काखमा लिएर बस्दा बस्दा अनि मेरो नानीलाई के भयो भनेर म चिच्याएर रोएँ। अनि नानीले भर्यात पादियो। अनि मेरो नानीले पादेपछि अब पिसाब फेर्छ होला, पेट सफा भयो भनेको त परान गएको रहेछ। अनि म त्यतिखेर बिहोस भएँ। अनि 10 बजे म बिहोस भएको मान्छे 4 बजे मेरो होस आएको रहेछ। अनि के अरे मेरो नानी त्यस्तो भयो। अनि मेरो नानी बितेपछि 3 महिनामा, मेरो नानी बितेको 3 महिनामा मेरो श्रीमानलाई कतारबाट भिसा झऱ्यो। अनि मैले भनेँ, बुढो कति झाँक्री भाटामा लग्यो, कति डाक्टर भाटामा लग्यो, मेरो नानी बाँच्न सकेन। के अरे अब मैले दुईवटा नानी र एउटा बाबु कसरी मैले बचाउने, तपाईँ त विदेश जानुहुन्छ। झाँक्री भने पनि त्यस्तै रहेछ, के अरे डाक्टर भने पनि त्यस्तै रहेछ। म चर्चमा जान्छु, मलाई चर्चमा लगिदिनु, हामी परिवारै चर्चमा जाने, मलाई चर्चमा लाने भए लगिदिनु, होइन भने म झुन्डेर मर्छु, म बाँच्दिनँ संसारमा, केही गर्न सक्दो रहेछ, प्रभु येशू बाहेक कोही हुनु रहेछ भनेर मैले भनेँ। अनि श्रीमानले भन्नुभयो, जाने हो, तिम्रो दिदीले नि सुसमाचार सुनाउनुहुन्थ्यो, मेरो फुपू दिदीले नि सुसमाचार सुनाउनुहुन्थ्यो र नि हामीले सुनेनौँ। अहिले परमेश्वरलाई पाउन पाएको भए प्रार्थना गरेर मेरो नानी बाँच्थ्यो होला भन्नुभयो। अनि अहिले हामी सबै श्रीमान मेरो छोराछोरी मिलेर हामी चर्चमा गयौँ। अनि एउटा आमा हुनुहुन्थ्यो, मगर्ने आमाले नि मलाई सुसमाचार सुनाउनुहुन्थ्यो 3-4 दिन पहिले। अनि मैले आमा म आएँ आज चर्चमा भने त्यो आमाले मलाई धन्यवाद दिनुभयो। अनि मेरो श्रीमान यसरी म मेरो साथमा उभिरहनुहुन्थ्यो, मेरो छोराछोरी यसरी साइडमा बस्नुहुन्थ्यो। अनि मेरो त्यो आमाले सिउँदाको टिका पोखला नानी भन्नुभयो। अनि मेरो श्रीमानले लोटाको पानी, मेरो श्रीमान उभिरहनुहुन्थ्यो, त्यो आमाले मलाई पानी दिनुभयो। मैले सिउँदा जम्मै पोखालेँ, सिमरिक सिन्दुर जम्मै पखालेर फ्याँकेँ। अनि चर्चमा गइयो। अनि चर्चमा गएर अनि पास्टरहरू सबैसँग भेला भयो, विश्वासीजनहरू भेला भएर हामी सङ्गति गऱ्यौँ। अनि भजन गाइयो, कोरस गाइयो, अनि वचन सुन्यो। वचन सुनेपछि म धेरै के अरे एकदम मेरो हृदय एकदम रोयो। आज सत्य त परमेश्वर त यहाँ पो हुँदो रहेछ, आज परमेश्वर बाहेक कोही हुँदो रहेछ भन्ने मेरो मनमा एकदम म चिन्ता भएर रहेँ। आज मेरो यसरी परमेश्वर पाउन पाएको भए प्रार्थना गरेर मेरो नानी बाँच्थ्यो होला भनेर म बेसरी रोएँ। अनि मैले सङ्गति बसेर सङ्गति पहिलोचोटि गएकै दिन हामीले परिवार मिलाएर ग्रहण गऱ्यौँ। अनि वचन सुनेर अनि अन्तिम भएर घरमा आएर मैले त्यो इन्डियाबाट ल्याएको, मलाई बुढोले इन्डिया लानु भएको थियो। अनि दुईवटा नानी एउटा बाबु इन्डियामा लिएर आएर अनि त्यो पाएको नानी बितेको हो। अनि मैले त्यो सिमरिकहरू सबै फ्याँकेँ। अनि मैले घरको देवदेवताको फोटोहरू सबै हटाएर अनि मैले शुद्ध र पवित्र एकदम यो घर शुद्ध भयो। अनि मैले विश्वासीहरूलाई बोलाएर पास्टरज्यूहरूलाई बोलाएर मैले सङ्गति राखेँ। अनि सङ्गति राखेपछि अनि मेरो बुढो कतार जानुभयो। अनि मेरो बाबु नानी सानो सानो हुनुहुन्थ्यो। अनि मलाई केही डर लागेन, नानी बितेको 3 महिना पनि एक्लो थियो मेरो घर, अलिक घरहरू टाढा टाढा थियो। अनि मैले राति अँधेरोमा बत्ती लाइन जाँदा पनि मलाई केही डर लागेन, मेरो साथमा परमेश्वर हुनुहुन्छ भन्ने मैले विश्वास गरेँ। डालाभरि मकै ल्याएर छोडाउँथेँ बाहिर बसेर अँधेरोमा नि मलाई केही हुँदैन, मेरो साथमा परमेश्वर हुनुहुन्छ, ढाल किल्ला अगाडि पछाडि मेरो परमेश्वर हुनुहुन्छ भन्ने मलाई ठुलो विश्वास लाग्यो। अनि मैले के अरे मेरो श्रीमानले कतारमा बौद्धिक लिनुभयो विश्वास गरेको 3 वर्षमा। अनि मैले बौद्धिक लिइसकेँ भन्नुभयो श्रीमानले। अनि श्रीमानले बौद्धिक लिनुभएको 1 महिनापछि फेरि मैले लिएँ। 70 साल जेठमा मैले बौद्धिस्म लिएँ। र फेरि हामी के अरे घर मेरो ताकु, अनि मैले बौद्धिस्म ल्याएर नयाँ सामु मोटार दरबन्दीमा मैले बौद्धिस्म ल्याएको हो। र अहिले हामी पालुङटार महिमा कुमालगाम मण्डलीमा हामी सङ्गति गर्छौँ। अहिले सबै कुरा राम्रो भइरहेको छ। अनि मलाई लाग्छ अहिले परमेश्वरमाथि आशा भरोसा विश्वास गरेको छु। अनि मेरो बाबुआमालाई मैले सुसमाचार सुनाएँ, मेरो बुवा मम्मीले परमेश्वरलाई पाउनु भएन र हामी बुवा मम्मीसँग चाहिँ हामीले स्वर्गमा भेट्न पाउँदैनौँ, किनभने परमेश्वर पाउनु भएको भए सबै एउटै साथमा हामी स्वर्गमा पनि सँगै हुन्थ्यौँ। तर उहाँहरू चाहिँ परमेश्वर नपाउनु भएको कारणले उहाँ नर्कमा डुब्नु भएको छ। तर हामी मेरो श्रीमान, मेरो छोराछोरी अनि जति पनि मेरो नातादार चिन्नेले, मेरो दिदी, मेरो फुपू सासूहरूले, भिनाजुहरूले चाहिँ हामी चाहिँ सबै स्वर्गमा एक ठाउँ हुनेछौँ। मेरो परमेश्वरले हरेक कुरामा मेरो बाबु नानीको पढाइमा, मेरो श्रीमान विदेश जानुभएको छ, शान्ति सुरक्षा ल्याउनुहुन्छ, लानुहुन्छ। मेरो नानी बाबुहरूको पढाइमा राम्रो छ। अहिले म चाहिँ परमेश्वरमा पाएको अवस्था मेरो कस्तो थियो, मैले पूजा गर्थेँ अनि के अरे देउताको मन्दिरतिर जान्थेँ, कति धर्म कर्म गर्थेँ, त्यो व्यर्थको कुरा रहेछ। अहिले मैले सत्य त परमेश्वर पाएको छु। अहिले म संसारमा हुँदाखेरि मैले मेरो कस्तो थियो भने म संसारमा हुँदाखेरि चाहिँ मैले एकदम अर्कासँग झैझगडा गरेँ भने नि म चाहिँ एकदम एकदम यो हृदय कठोर थियो, यसलाई बाँचुन्जेल मलाई चाहिँदैन जस्तो लाग्थ्यो मलाई। र अहिले चाहिँ परमेश्वरको वचनद्वारा म अरूले मलाई नराम्रोसँग भनेछ भने म उतिखेर म बोलाउँछु, म मनमा के लिन मन लाग्दैन। र अनि म चाहिँ उतिखेरै म बोलाउँछु बाजेको मान्छेसँग। संसारमा हुँदा त एकदम मलाई परमेश्वरमा म बोल्दै बोल्दिनँ, यो मान्छेसँग बोल्दिनँ जस्तो नि हुन्थ्यो। तर अहिले चाहिँ म घमण्डी हुनु मन लाग्दैन। अहिले परमेश्वर पाएर, सत्य त परमेश्वरको वचन पाएर आज बाजे कोहीसँग केही ठुलो बाजे भएको छ भने म क्षमा माग्छु र अनि म चाहिँ एकदम बोलाउँछु। अनि मैले परमेश्वरमा पाएर सबै कुरा आज हामी यो शरीरमा छौँ, हामी परमेश्वर पाएर भोलि मर्ने नमर्ने त होइन, तर हामी मर्न पर्छ, तर यो शरीर मर्छ, हाम्रो आत्मा कहिले मर्दैन भन्ने मलाई ठुलो विश्वास छ। अनि म जहाँ जहाँ जाँदा पनि यात्राको निम्ति मैले गाडी चढ्ने बेलामा प्रार्थना गरेर गएको हुन्छु। तर मेरो परमेश्वरले मलाई शान्ति सुरक्षा लानुहुन्छ, शान्ति सुरक्षा ल्याउनुहुन्छ। मेरो नानी बाबुहरूलाई हरेक कुरा सुरक्षा राख्नु भएको, मेरो श्रीमानलाई पढाइमा हरेक मैले कति 60-65 लाख मैले हाते भएँ, मेरो नभए पनि एकअर्कासँग मागेर मैले सबैलाई सहयोग गरेँ। कति गाह्रो पऱ्यो उठ्नलाई, तर मैले प्रार्थना गरेँ अनि एकदम परमेश्वरमा विश्वास गरेर अनि उपवास बसेर मैले प्रार्थना गरेको सबै उठाइसक्नुभयो परमेश्वरले। धन्यवाद परमेश्वरलाई। हुन्छ, सबैलाई जय मसीह।